नमस्कार। र म आज विशेष जनता समक्ष विशेष एउटा सूचित गर्नका निम्ति भिडियोको माध्यमद्वारा म जानकारी दिन चाहन्छु कि आज यो सिलगढीको दैनिक बङ्गाली पेपर उत्तरबंग संवादमा जुन प्रकारले मेरो विषयमा एउटा भुल प्रचार, भुल माने न्युज जुन चाहिँ पब्लिस गरेको छ र त्यसले गर्दा त्यो न्युजलाई लिएर सोसियल मिडियामा जुन प्रकारले मेरो रेजिग्नेसनको बारेमा एउटा भुल प्रचारहरू भइरहेको विषयमा यो विषयलाई लिएर म आफ्नो क्ल्यारिफिकेसन म दिन चाहन्छु। र यो जुन चाहिँ बङ्गला न्युज पेपर, प्रथम त मलाई कुनै रिपोर्टरले पनि प्रश्न गरेको थिएन यो उत्तरबंग संवादको न्युज पेपरले। र मैले साथसाथै यो जान्न साथ नै मैले उत्तरबंग संवादका जो जेनरल म्यानेजर हुनुहुन्छ उहाँलाई टेलिफोन मार्फत मैले भने कि मलाई कुनै पनि थाहा छैन, मैले त्यस्तो कुनै प्रकारको रेजिग्नेसन गरेको पनि छुइनँ, मेरोमा मैले कुनै हार्ड कपी दिएको प्रमाण पनि छैन, केही पनि गरेको छुइनँ। तर रिपोर्टरले मलाई नसोधिकन कसरी चाहिँ तपाईँहरूले यसरी न्युज प्रचार गर्नु ल्याउनु भयो भन्दाखेरि उहाँहरूलाई थाहा नभएको र उहाँले इन्भेस्टिगेसन गरेर अनि मैले प्रेस रिलिज गरेर उहाँहरूलाई पठाएको छु र भोलि उहाँहरूले चाहिँ यो फल्स न्युजलाई चाहिँ कोरिजेन्डम गरेर प्रकाशित गर्नेछु भन्ने उहाँहरूले मलाई एउटा बाचा दिनुभयो। र यो कुरा म जनाउन चाहन्छु सोसियल मिडियाका सम्पूर्ण हाम्रा भाइ बहिनीहरू जसले सोसियल मिडिया गर्नुहुन्छ र यो दुष्प्रकारको यो जुन चाहिँ भुल प्रचार गरेर जुन चाहिँ फल्स न्युजलाई एउटा प्रचार भइरहेछ त्यसलाई तपाईँहरूले सुधारिदिने म अनुरोध गर्न चाहन्छु। र म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, आज के अरे सोसियल मिडिया छ र सोसियल मिडियामा पनि सठिक खबर हुनुपर्छ। आज कुनै वाट्सएपको म्यासेजलाई लिएर यो पब्लिकली ल्याउनु हुँदैन, किनभने वाट्सएप म्यासेज भनेको चाहिँ एउटा पर्सनल म्यासेज हो। पर्सनल म्यासेजलाई कहिले पनि सोसियल मिडियामा या कुनै पनि प्रेसमा ल्याउने यो ठुलो भुल हो, किनभने चाहिँ यो चाहिँ हाम्रो टोटली पर्सनल म्यासेज हो अनि साथसाथै यो चाहिँ गर्नु गलत हो। यो गर्नु नै एउटा violation of right to privacy एक्टमा आउँछ। मेरो पर्सनल कुरा कसैसँग मैले वाट्सएपमा गरेँ भने त्यो हाम्रो बिचको कुरा हो, त्यो बाहिर पब्लिसमा ल्याउनु त्यो टोटली इलिगल हो। र म यही नै तब जनाउन चाहन्छु, म क्लियर गर्न चाहन्छु। म टिएमसी पार्टी जबदेखिको म जोइन गरेँ आज 8-9 वर्ष भयो, म निष्ठासँगले म टिएमसी पार्टीको एउटा सैनिकको रूपमा काम गरिरहेको छु। मलाई जुन पार्टीले दायित्व दिएको छ त्यो दायित्व अहिलेसम्म पनि मैले निष्ठासँगले डेडिकेटेड भएर म दिन रात खटेर नै म काम गरिरहेको छु। सब समय पब्लिकको साथमा छु, सब पब्लिकको काम गरिरहेको छु, पब्लिकको साथमा छु, सङ्गठनको काम गरिरहेको छु। हाम्रो प्रत्येक एउटा हामीले निरन्तर काम गरिरहेको छु र सैनिकको रूपमा काम गरेको छु। मलाई दायित्व जुन दिएको छ मैले कदापि एउटा लेखेर मैले इन राइटिङमा मैले केही कसैलाई भनेको पनि छुइनँ, बोलेको पनि छुइनँ, प्रेसलाई जनाएको पनि छुइनँ। र यस्तो प्रकारको गलत प्रचार प्रसारहरू दया गरेर सोसियल मिडियाले नगरिदिउन् भन्ने।